हेलो साथीहरु, आजको यस भिडियोमा एकदमै टप क्वेसन गर्न जाँदैछौँ। एकदमै ध्यान दिएर हेर्नुहोला। 15 मार्क्समा आउने हाई चान्स रहेको छ। 99% क्वेसन चाहिँ यो 70 मार्क्स क्वेसन रहेको छ, यो चाहिँ आउने चान्स रहेको छ। त्यही भएर चाहिँ तपाईँले यो क्वेसन मजाले हेर्नुभयो भने 15 मार्क्स है, 15 मार्क्स कभर गर्न सक्नुहुन्छ। भिडियो चाहिँ धेरै लामो पनि हुँदैन, कम्तीमा पनि 25 देखि 30 मिनटभित्र चाहिँ म यो कम्तीमा यो क्वेसन गर्नेछु, किनकि तपाईँलाई सिकाउनु पर्यो। सिकाउँदा चाहिँ अलि बढी लाग्छ, नभए चाहिँ 10 to 15 मिनटमा चाहिँ भ्याइन्छ यो क्वेसन। ल, क्वेसन नम्बर 17 रहेको छ। क्वेसन नम्बर 17 पहिला क्वेसनले के भनेको छ बुझौँ। ल सबभन्दा सुरुमा सोल्युसन लेखौँ र गिभन गरौँ है, गिभन टिपौँ। क्वेसन यहाँ के के दिएको छ हेरौँ त। A beer distributor buys KGs for 30 each अरे, एउटालाई कतिमा किन्छ 30 इच भनेपछि यो के हो, कस्ट प्राइस भयो, यसलाई सिपी भन्छौँ। कस्ट प्राइस जसलाई हामीले सिपीले डिनोट गर्छौँ। सिपी कति दिएको छ, 30 दिएको छ है। अर्को दिएको छ यतापट्टि एन यहाँ सेल देम है, सेल भनेको यो sell them for 50 each भनेको छ, सेल भनेको selling price, selling price SP equal to कति दिएको छ, 50 भनेको छ। अब क्वेसनले के भनेको छ, all the KGs left at the end of the day are worthless भनेको अन्तिममा त्यो सकिसकेपछि चाहिँ के हुन्छ, वर्थलेस हुन्छ भनेको मूल्यविहीन हुन्छ भनेको, अथवा त्यसको कुनै भ्यालु हुँदैन, तर जिरो पर्छ भनेको स्याल्भेज भ्यालु भनेको यो चाहिँ हाम्रो के हो, कबाडी मूल्य भन्छ यसलाई। स्याल्भेज भ्यालु एसबीले डिनोट गर्छौँ इक्वल टु 0 यति दिएको छ। त्यसपछि क्वेसनले के भनेको छ, the following table gives the distribution of salvage and corresponding probability भनेको छ। यहाँ टेबल दिएको छ, क्वेसनले हामीलाई पे अफ टेबल बनाउनु भनेको छ। सबभन्दा सुरुमा के गर्छौँ, we know, हामीलाई के थाहा छ ल भन्नु त, we know profit निक्लिन्छ नि त, अन्त मार्जिनल प्रफिट निकालौँ है सुरुमा। मार्जिनल प्रफिट, प्रफिट कसरी निक्लिन्छ हामीले सानैदेखि त पढ्दै आएको त। सेलिङमा चाहिँ के गर्नु पर्यो, सेलिङमा चाहिँ सेलिङ प्राइस भनेको एसपीमा चाहिँ के गर्नु पर्यो, कस्ट प्राइस घटाउन पर्यो, सिपी घटाउन पर्यो। ल सेलिङ प्राइस कति छ भने 50 छ, यहीँ 50 माइनस कस्ट प्राइस 30 कति आयो यो गर्दा हाम्रो 20 आयो। ल अब चाहिँ अर्को मार्जिनल लस, मार्जिनल लस भनेको चाहिँ सिपी भनेको कस्ट प्राइसमा चाहिँ स्यालेज भ्यालु घटाउनु पर्यो है। ल सिपी कति छ, सिपी चाहिँ हाम्रो 30 छ, स्यालेज भ्यालु दिएको छैन, 0 छ, 0 राखियो, यदि दिएको भए चाहिँ घटाउनु हुन्थ्यो है। 30 माइनस 0 गर्दा कति आयो, 30 नै आयो। भनेपछि यो आरएस 20 आयो। प्रफिट भयो भने एउटामा 20 रुपियाँ प्रफिट हुने रहेछ, लस भयो भने 30 रुपियाँ लस हुने रहेछ, यसरी बुझिन्छ है। अब चाहिँ सबभन्दा सुरुमा हामीले यतापट्टि के गर्नु पर्यो, कन्स्ट्रक्सन गर्न पर्यो। कन्स्ट्रक्ट भनेको छ, ल कन्स्ट्रक्ट एमा चाहिँ हामीलाई सोधेको कन्स्ट्रक्ट, एमा CONSTRUCT, construct pay off table, table भनेर लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले सल्युसन गर्नुपर्छ, त्योभन्दा अगाडिपट्टि यहाँ पे अफ टेबल बनाऊँ है। सबभन्दा सुरुमा पे अफ टेबल बनाउन सिकाउँछु, अनि त्यसमा भ्यालु कसरी पुट गर्ने त्यो बताउँछु। ल सबभन्दा सुरुमा एउटा यहाँ लाइन तान्नुहोस्, कति इजी छ, लाइन तान्नुहोस्। त्यसपछि यतापट्टि पनि एउटा लाइन तान्नुहोस्, लाइन तान्नुहोस्। एउटा लाइन तानिसकेपछि माथिपट्टि एउटा टक्क लाएर लाइन तान्नुहोस्, हेर्नु त है, माथिपट्टि एउटा लाइन तान्नुहोस्, यसलाई यसरी लाइन तान्नुहोस्। ल माथिपट्टि फेरि एउटा तान्नुहोस्, ल लाइन तान्नुहोस्, यसरी यहाँ पनि एउटा लाइन, यसरी यहाँ पनि एउटा लाइन तान्नुहोस्, तलपट्टि दुईवटा ग्याप छोडेर है, यसरी तान्नुहोस्। ल अब चाहिँ के गर्नु, माथिपट्टि प्रोबाबिलिटी लेख्नुहोस्, PROBABILITIES, यहाँ प्रोबाबिलिटी लेख्नुहोस्। त्यसमा के गर्नुहोस्, यहाँ एउटा सानो यतापट्टिबाट छड्के लाइन तान्नुहोस् है। ल छड्के तान्नुहोस्, माथिपट्टि के गर्नुहोस्, डिमान्ड लेख्नुहोस्, तलतिरपट्टि स्ट्राटेजी STRATEGI, strategy लेख्न पनि सक्नुहुन्छ, अथवा तपाईँले यहाँ चाहिँ सप्लाई लेख्न पनि सक्नुहुन्छ है। ल अब के गर्नुहोस्, अब त त्यस्तो दुःख छैन। यहाँ चाहिँ हाम्रो गनम कतिवटा छन् टेबल हेर्नु त, एउटा 10 11 12 13 14, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भनेपछि पाँचवटा लाइन तान्नुहोस्। अब यहाँ बराबर हुने हिसाबले पाँचवटा लाइन तान्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा लाइन तान्ने हो। अब के गर्नुहोस्, अब चाहिँ सबभन्दा सुरुमा माथिपट्टि प्रोबाबिलिटीको भ्यालु लेख्नुहोस्, कति छ सुरुमा 0.10 होइन त, यो क्वेसनमै त दिएको छ 0.10, 0.15, 0.20, 0.25, 0.30। यसलाई लेख्नु सर र 0.15, 0.20, 0.25, 0.30 लेख्नुहोस्। ल तलतिरपट्टि डिमान्डमा के गर्नुहोस्, यो केजिएस सोल्ड भनेको छ नि, हो त्यो डिमान्ड हो, डिमान्डमा पनि यही भ्यालु लेख्ने हो, सप्लाई पनि यही भ्यालु लेख्ने है। सुरुमा D1 लेख्नुहोस्, कति छ 10 लेख्नुहोस्, D2 equal to कति छ 11, D3 equal to 12, D4 भनेको 14, D5 भनेको 15, 10 11 12 13 14 है, 13 14, यहाँ 13 14। ल अब चाहिँ यतापट्टिको expected monetary value, expected MONETARY monetary value लेख्न सकिन्छ, माथिपट्टि EMB भनेर लेख्न, EMB, बुझ्नुभयो नि। ल यसरी गर्नुहोस्। अब चाहिँ भित्र भ्यालु भर्नुपर्छ, त्यसको लागि चाहिँ सबभन्दा स्ट्राटेजीतर्फ पनि S1 S2 S3 S4 र S5 भनेर लेख्नुहोस्। यसमा चाहिँ S1मा कति लेख्नुहोस्, यही 10 लेख्नु, सुरुमा 10 यही दिएको के, 10 11 12 13 14, एउटामा 10, एउटामा 11, एउटामा 12, एउटामा 13, अर्कोमा 14, यसरी चाहिँ गर्नुहोस्। अब चाहिँ भित्र क्यालकुलेसन गर्नुपर्छ। भित्र क्यालकुलेसन गर्नको लागि सबभन्दा सुरुमा कन्स्ट्रक्ट पे अफ टेबल गरौँ है। यहाँ चाहिँ हामीले निकाल्नुपर्छ। एउटा चाहिँ के कुन केस भन्दा चाहिँ सप्लाईभन्दा डिमान्ड बढी भएको केस र बराबर भएको केस एउटा है, यो बुझ्नु है। एउटा चाहिँ सप्लाई र डिमान्ड बराबर भएको केस र चाहिँ सप्लाईभन्दा डिमान्ड बढी भएको केस, ख्याल गर्नु। यो भनेको एउटा केस हो, पहिलो केस। अर्को केस के हुन्छ, अर्को केस हुन्छ 2 नम्बरमा सप्लाईभन्दा चाहिँ डिमान्ड कम भएको अथवा सप्लाई बढी भएको, यो दुईवटा केस मात्रै हुन्छ है यो। ल सबभन्दा सुरुमा हामीले के बुझौँ भन्दा यो 1 नम्बरको चाहिँ सुरुको गरौँ है, जहाँ चाहिँ सप्लाई र डिमान्ड बराबर भएको केस अथवा सप्लाईभन्दा डिमान्ड बढी भएको केस। ल अब तपाईँले सबभन्दा सुरुमा के फाइन्ड आउट गर्नु भन्दा चाहिँ यहाँबाट हेर्नुहोस्, टेबल हेर्नुहोस् मजाले है त। यहाँ चाहिँ सप्लाई र डिमान्ड कहाँ कहाँ बराबर छ त्यो फाइन्ड गर्नुहोस् त। ल सप्लाई र डिमान्ड कहाँ कहाँ बराबर छ म तपाईँलाई सिकाइदिन्छु। D1 कति छ, 10 छ, S1 10 छ, भने यहाँ बराबर छ, डिमान्ड र सप्लाई बराबर छ। यो अवस्थामा के गर्ने भन्दा चाहिँ मार्जिनल प्रफिट जति छ त्यो इन्टु हामीले क्वान्टिटी सोल्ड कति गरियो 10 हो, यो 10 मल्टिप्लाई गर्नु भनेको 10 इन्टु मार्जिनल प्रफिट कति छ 20 छ, भनेपछि कति हुन्छ 10 इन्टु 10 इन्टु 20 अथवा 20 इन्टु 10 गर्दा कति भयो 200। बुझ्नुभयो नि? फेरि भनिदिन्छु है, यहाँ चाहिँ के ख्याल गर्नु भन्दा तपाईँले डिमान्ड र सप्लाई बराबर भएको फाइन्ड आउट गर्नु। एउटा चाहिँ यहाँ बराबर छ हेर्नु त, एउटा यहाँ बराबर छ, अर्को चाहिँ यहाँ बराबर छ, अर्को यहाँ बराबर हुन्छ, अर्को यहाँ बराबर हुन्छ, अर्को यहाँ बराबर हुन्छ। हेर्नु त यहाँ चाहिँ S1 भनेको यहाँ S1 र D1 बराबर छ, 10 10 छ। यिलाई यहाँ S2मा चाहिँ यी 11 11 बराबर छ, S3मा चाहिँ D3 पनि बराबर छ, 12 12 छ। अनि यहाँ चाहिँ D4 छ, यतापट्टि S4 छ, अनि यहाँ D5 भनेको 14 छ, यतापट्टि S अनि S4 भनेर S5 भनेको कति छ 14 है, D5 भनेको 14, S5 भनेको 14 भनेपछि यो टेबलमा लाइनमा बराबर छ सबै। अब के गर्नुहोस्, यहाँ चाहिँ तपाईँले जहिले पनि के हुन्छ भन्दा चाहिँ यहाँ माथि डिमान्ड कति दिएको छ अथवा सोल्ड कति गरेको, 11वटा सोल्ड गरेको, 11 इन्टु मार्जिनल प्रफिट कति छ 20 छ, अनि 11 इन्टु 20 गर्दा कति हो 220, 220। अब यतापट्टि कति छ सेल्स 12 छ, 12वटा सेल्स गरेको अथवा 12वटा डिमान्ड आएको, 12 इन्टु कति भयो, 12 इन्टु मार्जिनल प्रफिट कति हो 20 हो, 12 दुना 24 240। यहाँ चाहिँ 13 इन्टु 20, 13 दुना 26 260। यहाँ चाहिँ D5मा चाहिँ 14 इन्टु 20 गर्दा 14 दुना 28 280। मैले अरू केही गरेको होइन, यहाँ चाहिँ कति क्वान्टिटी सोल्ड गरियो, क्वान्टिटी सोल्ड भनेको 10वटा सोल्ड गरियो, अनि यहाँ चाहिँ 11वटा सोल्ड गरियो, यहाँ 12वटा, यहाँ 13वटा, यहाँ 14वटा, 10वटा सोल्ड गरियो, 10वटामा एउटामा प्रफिट कति भयो 20 भयो, त्यही भएर 10 इन्टु 20 गरेर 200, 11वटा सोल्ड गरियो, 11वटामा प्रफिट कति हो एउटामा 20 गरेर 11वटामा चाहिँ 11 इन्टु 20 गर्दा 220, यता 12 इन्टु 20 गर्दा 12 दुना 24 240, यसमा 13 इन्टु 20 गर्दा 260, 14 इन्टु 20 गर्दा 280। यसरी चाहिँ हामीले यो डायगोनलको यस्तो आयो है, यो डायगोनल। ल अब चाहिँ के गरिन्छ भन्दा चाहिँ अरू धन्दा केही मान्नु पर्दैन, यहाँ चाहिँ तपाईँले के गर्नुहोस्, यहाँ 200 आएको छ भने यहाँ 200 लेख्नुहोस्, यहाँ पनि 200 लेख्नुहोस्, माथिपट्टिको लागि सबै 200 है। ल 200 200 बुझ्नु नि। अब यहाँ 220 आएको छ, यहाँ 220 लेख्नुहोस्, यहाँ 220 लेख्नुहोस्, यहाँ पनि 220 लेख्नुहोस्, केही अप्ठ्यारो गर्नै पर्दैन। 240 240 अनि यहाँ चाहिँ 260 260, यति त बुझ्नु नि। ल यति गरिसकेपछि अब तलतिरको म तपाईँलाई सिकाउँछु। तलतिरको लागि दुःखै छैन, के गर्नुहोस् भने तलतिरपट्टि चाहिँ मार्जिनल लस कति भएको छ हेर्नु त, मार्जिनल लस 30 छ, 30 रुपियाँ हरेकमा 30 30 रुपियाँ घटाउँदै जानुहोस्। 200मा 30 घटाउँदा कति हुन्छ, 200 माइनस 30 गर्दा कति हुन्छ 170, 170मा 30 घटाउँदा कति हुन्छ, 170 माइनस 30 गर्दा 140, 140मा 30 घटाउँदा कति हुन्छ, 140मा 30 घटाउँदा 110, 110मा 30 घटाउँदा कति हुन्छ 80। अब 220मा 30 घटाउँदा कति हुन्छ 100, क्यालकुलेट गर्नु 220 माइनस 30 गर्दा कति हुन्छ 190। अब 190मा 30 घटाउँदा माइनस 30 गर्दा कति आयो 160 आयो, 160मा 30 घटाउँदा 130 आयो, बुझ्नु नि। 240मा फेरि 30 घटाउनुहोस् 210 भयो, 210मा 30 घटाउनुहोस् 210 माइनस 30 गर्दा कति भयो 180 भयो। अब 260मा 30 घटाउनुहोस् 230 भयो, ल तपाईँले यसरी गर्नुभयो एकदमै इजी छ है, एकदमै इजी तरिकाले बताइदिएको छु, यहाँलाई इजी तरिका हुँदैन, एकदमै इजी तरिकाले बताइदिएको छु। ल अब चाहिँ के गरिन्छ, यदि तपाईँले फर्मुला जान्नु भएन भने यसरी गर्नु होला, यति गर्नु होला। फेरि फर्मुला चाहिँ जान्नुहुन्छ भने चाहिँ के गर्नुहोस्, यहाँ चाहिँ सुरुभन्दा सुरुमा S1 निकाल्नुपर्छ है। S1 कसरी आयो भनेर देखाउन पर्छ है। ल S1 कसरी आयो भन्दा चाहिँ हामीले quantity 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 sold into marginal profit यो मल्टिप्लाई गर्दा आएको है S1। Quantity sold कति आएको थियो, पे अफ निकाल्ने फर्मुला है यो, पे अफ निकाल्ने, यहाँ पे अफ भनेर लेख्न सक्नुहोस्, सुरुमा पे अफ लेख्नुहोस्, पे अफ लेख्नुहोस्, तल्लोपट्टि S1 लेख्नुहोस्। ल अब S1 लेख्नुहोस्। S1 भनेको के गरियो, क्वान्टिटी सोल्ड कति गरियो सुरुमा होइन त, S1 मा कति गरियो, 10वटा गरियो, 10 लेख्नुहोस्, 10 इन्टु अनि एमपी कति छ, मार्जिनल प्रफिट कति छ, 20 छ, भनेपछि 10 इन्टु 20 गर्दा 200, यसरी 200 आयो हाम्रो, यो 200 लाइन यसरी आएको। अब चाहिँ अर्को गर्नु S2 निकाल्नुहोस्। S2 कसरी निक्ल्यो, क्वान्टिटी सोल्ड कति गरिएको, अब 11वटा गरिएको, इन्टु प्रफिट कति हो, 20 हो, 11 दुना 20, 220। यसरी यहाँ सोन लेख्दै हुन्छ, सबै गर्नु पर्दैन। ल यति गर्नुभयो भने धेरै हुन्छ। ल यसरी चाहिँ सबै हाम्रो यसरी आएको भनेर म देखाइदिएको मात्रै हो। अब यहाँ चाहिँ सप्लाई बढी भएको केसमा, सप्लाई बढी भएको केसमा पे अफको फर्मुला के हुन्छ, पे अफ इक्वल टु, ल है त म फर्मुला बताइदिन्छु। Pay off equal to quantity sold QANTI quantity sold into marginal profit minus loss quantity QANTY, कतिवटा लस भयो, क्वान्टिटी कतिवटा लस भयो, into marginal loss into marginal, यो फर्मुला लगाउनु है त। र यसको लागि सबभन्दा सुरुमा S1मा त लस भएको छैन, S2मा लस भएको, हामी S2 को निकाल्नु न, S2 को निकालौँ त। क्वान्टिटी सोल्ड कति गरिएको, 10वटा सोल्ड गरिएको माथि होइन त, माथिकै हुन्छ 10। प्रफिट कति भएको, 20 भएको, 20। ल लस भएको कतिवटा होइन त, हामीसँग डिमान्ड आएको 10वटा हो, हामीसँग स्टक कतिवटा थियो, 11वटा थियो भनेपछि कतिवटा लस भयो, एउटा लस भयो। एउटा लस भएपछि के गर्नु पऱ्यो, यहाँ चाहिँ लस क्वान्टिटीमा चाहिँ 1 इन्टु लसलाई कति हो, एउटा लस भयो भने 30 गर्नु पऱ्यो। कति हुन्छ यो, 200 माइनस 30 गर्दा कति आयो, 170 आयो। यसरी सो वन भनेर यहाँ लेख्नु होला, बुझ्नु नि, सो वन गरेपछि सबै उस्तै हुन् भन्न खोजेको। ल यसरी तपाईँले हामीले पे अफ टेबल बनाइयो, माथिपट्टि पे अफ टेबल पनि लेख्न नबिर्सनु होला है, पे अफ यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। यहाँको इएमबी क्यालकुलेसन गरौँ। यहाँ calculation of CALCULATION calculation of EMB लेखेँ डाइरेक्ट, एक्सपेक्टेड मोनिटरी भ्यालु लेख्नु होला तपाईँले इक्जाममा, सर्टकट नगर्नु होला। ल सबभन्दा सुरुमा S1को एक्सपेक्टेड मोनिटरी भ्यालु निकालौँ है। यसको लागि चाहिँ के गरिन्छ भन्दा चाहिँ 200 सुरुमा होइन, 200 छ, 200 इन्टु 0 पोइन्ट माथिपट्टिको 10 प्लस अर्को कति छ, 200 नै छ, 200 इन्टु 0.15 प्लस अर्को कति छ, 200 नै छ, 200 इन्टु 0.20 प्लस अर्को कति छ, 200 नै छ, 200 इन्टु 0.25 अर्को कति छ, प्लस 200 इन्टु 0.30। यो क्यालकुलेसन गर्दा कति हाम्रो 200 नै आउँछ। किन आउँछ 200 भन्दा चाहिँ हाम्रो चाहिँ माथि पर्सेन्ट 100मै दिएको छ, 100% चाहिँ यो सबै जोडियो भने अनि यो तलतिरपट्टि 200 छ भनेपछि सबै 200 भएको कारणले म 200 लेखेको। तपाईँले क्यालकुलेसन चाहिँ क्यालकुलेटरमा चेक गरेर हेर्न सक्नुहुन्छ, 200 नै आउँछ। यदि 300 आएको छ भने यहाँ 300 नै हुन्थ्यो है। ल यसरी एउटा S1 निकाल्नुहोस् अनि S2 पनि एउटा निकालिदिनुहोस्, अरू चाहिँ सबै गर्नु पर्दैन है। अर्को चाहिँ कति छ, 170 इन्टु 0.10 प्लस अर्को कति छ, 220 इन्टु 0.15 प्लस अर्को कति छ, यसरी तपाईँले निकाल्नु भयो कति आउँछ, क्यालकुलेटर हान्नु त। ल 170 इन्टु 0.10 प्लस 220 इन्टु 0.15 प्लस 220 इन्टु 0.20 प्लस 220 इन्टु 0.25 प्लस 220 इन्टु 0.30। यसमा 215 आउँछ। यो भनेको 215 आयो है। यो हाम्रो 200 आयो माथिपट्टिको, यहाँ चाहिँ 215 आयो, 215 आयो। तपाईँले यसरी लेख्नुहोस् र सोन भनेर लेख्न सक्नुहुन्छ। ल यसै गरी S2 S3 पनि यसरी निकाल्ने, S4 पनि यसरी निकाल्ने, S5 पनि यसरी निकाल्ने है त। अब अर्को क्वेसन के निकाल्न भनेको छ भने त, अर्को चाहिँ हाम्रो निकाल्न भनेको छ सी नम्बरमा म्याक्सिमाइज the expected profit भनेको छ। यो हाम्रो के आयो, यो बीको आयो, बीको एन्सर भयो, सीको एन्सर। सीको भनेको म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट। ल यसको लागि के गरिन्छ, यसको लागि त्यस्तो केही दुःख छैन।
सबभन्दा सुरुमा चाहिँ यहाँ सबै क्यालकुलेसन गर्नु। सबै क्यालकुलेसन गर्दा हाम्रो के आउँछ? ल यसरी चाहिँ हाम्रो यो सबै भ्यालु चाहिँ यसरी आउँछ। र हाम्रो म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट कति छ, म्याक्सिमम कुन छ, म्याक्सिमम भनेको यो छ, यसलाई मैले म्याक्सिमम लेखेँ है। सबभन्दा हाई कुन छ, एक्सपेक्टेड मोनिटरी भ्यालु यो छ, त्यही भएर मैले यसलाई चाहिँ म्याक्सिमम लेखेको छु। र यहाँ कति लेख्नु छ भन्दा चाहिँ maximise expected profit equal to कति भयो, 222.5 भयो, which is के लेख्न, which is corresponding, yes corresponding at कतिमा, करस्पोन्डिङ कतिमा भयो S3, यसरी तपाईँ लेख्न सक्नुहुन्छ है त। ल अब के गर्नुहोस्, अब चाहिँ हाम्रो यो सीको भ्याल्यु, अब डी नम्बरमा क्वेसनले के सोधेको छ, इपिपिआई, इपिपिआईको फर्मुला कति इजी छ, के गर्नु भन्दा diagonal pay off, DIAGONAL, diagonal pay off into probability, PROBABILITY, diagonal pay off into probability भने डायगोनल भनेको कुन हो? हो यहाँ मैले जुन यहाँ टेबलमा राखेको छु नि, हेर्दै यो बक्स बक्समा, यसो बक्स बक्समा राखेको इन्टु माथिपट्टिको 0.10 अनि 0.15 अनि 0.20, 0.25, 0.30। अब भनेको चाहिँ सुरुमा के गर्ने, ल सुरुमा चाहिँ 200 इन्टु 0.10, 220 इन्टु 0.15, 240 इन्टु 0.20, 260 इन्टु 0.25, यसरी गर्नुहोस् है त। ल सुरुमा चाहिँ के भयो, 200 इन्टु 0.10 प्लस 220 इन्टु 0.15 प्लस 240 इन्टु 0.20 प्लस 260 इन्टु 0.25 प्लस 280 इन्टु 0.30। यो गर्दा हाम्रो कति आउँछ, क्यालकुलेसन गर्नु, यो गर्दा हाम्रो 250 आउँछ। अब चाहिँ के गर्नु, इबिपिआई निकाल्नु। इबिपिआई भनेको इपिपिआई माइनस एक्सपेक्टेड अथवा maximize expected profit, expected profit. ल इपिपिआई कति आएको थियो, 250 माइनस म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट कति आएको थियो, कति आएको थियो हाम्रो 222.5, 222.5। यो गर्दा कति आयो, 27.5 आयो। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ र यो क्वेसन चाहिँ यहीँ फिनिस हुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ साथीहरू, एकदमै हेरेर जानु होला। ल है त आजलाई यति है त।